हेलो नमस्ते साथीहरू, तपाईलाई नेपाली लोक सेवा भन्ने युट्युब च्यानलमा स्वागत छ। अहिलेको टपिक रहेको छ ओवरड्राफ्ट भनेको के हो। यो चाहिँ क्वेसन बार बार चाहिँ ब्याङ्किङ एक्जाममा चाहिँ सोधिरहेको हुन्छ, त्यसैले म यो टपिक ल्याएको छु। हुन त योभन्दा पहिले अघिको भिडियोमा पनि मैले ओभरड्राफ्टको बारेमा राम्ररी भनिदिएछु, बट मैले स्पेसली यो पार्टिकुलर सेक्सनलाई चाहिँ मैले अलि बोल्ड गरेर नै ल्याएको छु कि वास्तवमा यसको एक्ज्याक्ट सर्ट र सटिक म सानो भिडियो बनाउँछु, सर्ट र सटिक ओभरड्राफ्टको एक्ज्याक्ट अर्थ के हुन्छ भन्ने म भन्न गइरहेको छु। हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। ब्याङ्क तथा वित्तीय संस्थाको नजरमा, कसको नजरमा? ब्याङ्क तथा वित्तीय संस्थाको नजरमा विश्वासिला, प्रतिष्ठित तथा उच्च साख भएका तथा प्रतिष्ठित व्यक्ति तथा संस्थालाई विश्वासको आधारमा उनीहरूको खातामा रकम नभए तापनि निश्चित सीमा भएसम्मको रकम झिक्न दिने सुविधालाई नै ओवरड्राफ्ट भनिन्छ। ध्यान दिएर सुन्नु, हेर्नुहोस्, ब्याङ्क तथा वित्तीय संस्थाको नजरमा जुन मान्छे या जुन संस्था विश्वासिला हुन्छन्, चाहिँ प्रतिष्ठित हुन्छन्, उच्च साख भएका हुन्छन्, सम्मानित हुन्छन्, त्यसले चाहिँ यताउतिको कारोबार हिनामिना गर्ने कारोबार गर्दैन। त्यस्ता व्यक्ति जसको समाजमा एउटा पहिचान छ, त्यसले पैसा डुबाउन सक्दैन र एउटा प्रतिष्ठित व्यक्ति छ, त्यस्ता व्यक्तिहरूले के गर्छ भने र त्यस्ता संस्थाहरूले के गर्छ भने विश्वासको आधारमा के गर्छ भने उनीहरूको जुन खातामा चाहिँ पैसा नभए तापनि के गर्छ भने निश्चित सीमाको लागि, निश्चित समयसम्मको लागि चाहिँ निश्चित समयसम्म रकम झिक्न दिने सुविधा जुन गरिन्छ त्यसलाई चाहिँ ओवरड्राफ्ट भनिन्छ। अब यसलाई उदाहरणको म एक्जाम्पल, एउटा सानो एक्जाम्पल भन्छु। सपोज that रामको एउटा कम्पनी छ। सपोज राम नभनौँ, एबिसी। अब एबिसी कम्पनी छ। एबिसी कम्पनीले चाहिँ आफ्ना स्टाफलाई के गर्यो भने सपोज that example म मात्रै भन्न गइरहेको छु, सपोज that 10,000को चाहिँ चेक काटेर दियो कुनै ब्याङ्कमा, कुनै ब्याङ्क भनौँ। अब एबिसी ब्याङ्क कम्पनीले के गर्यो भने एबिसी कम्पनी प्रतिष्ठित कम्पनी छ, उसले चाहिँ आफ्नो स्टाफलाई चाहिँ 10,000को चेक काटेर दियो कुनै ब्याङ्कमा। अब त्यो मान्छे के गर्छ भने त्यो स्टाफ जस एबिसी ब्याङ्कको जुन स्टाफ छ त्यो जान्छ कहाँ, त्यो ब्याङ्कमा पैसा खुद्रा गराउन भनेको झिक्न। अब यदि त्यो एबिसी कम्पनीको चाहिँ एकाउन्टमा 9,000 मात्रै रुपियाँ छ भने के गर्छ भने त्यो ब्याङ्क तथा वित्तीय संस्थाले के गर्छ भने त्यो मान्छे जुन त्यसको स्टाफ एबिसी कम्पनीको स्टाफ जुन पैसा झिक्न गएछ त्यसलाई चाहिँ 10,000 चाहिँ दिन्छ र 9,000 जुन 1,000 बाँकी हुन्छ त्यो ओवरड्राफ्ट भन्ने माइनसमा जान्छ, भनेको उसको चाहिँ ब्याज र जुन जे जसो प्रोसेस छ त्यो सबै के हुन्छ बादमा चाहिँ एबिसी कम्पनीले तिर्छ। चाहिँ यो सामान्य खाता, सामान्य धार खाता वाहकहरूलाई, खाताधारकहरूलाई चाहिँ यो सुविधा गर्दैन। यो चाहिँ रेपुटेड कम्पनी, रेपुटेड मान्छेहरूको लागि मात्रै गरिन्छ। बुझ्नुभयो? त्यसको विश्वास, उनीहरूमाथि विश्वास छ ब्याङ्कलाई र राम्रो कारोबार गरिरहेको हुन्छ र प्रतिष्ठित व्यक्ति छ, त्यही कारणले के भन्छ भने उसको विश्वासिता कायम गर्नको लागि के गर्छ भने त्यो स्टाफलाई चाहिँ ब्याङ्कले चाहिँ हजारको नै 10,000को नै रकम दिन्छ। भनेको रकम नहुँदा पनि 1,000 बढी भनेको 9,000 मात्रै रकम छ तर 10,000 दियो भनेको उसको विश्वासलाई कायम राख्यो। बादमा के गर्छ त्यो ब्याङ्कले चार्ज गरेर त्यो मान्छेसँग जुन एबिसी कम्पनी त्योसँग पैसा लिइहाल्छ। भनेको धेरै नै सिम्पल कुरा छ, सिम्पल एन्ड सटिक। इक्जाममा सोद्धा यही लेख्नु, ब्याङ्क तथा वित्तीय संस्थाको नजरमा विश्वासिला, प्रतिष्ठित तथा उच्च साख भएका तथा प्रतिष्ठित व्यक्ति वा संस्थालाई विश्वासको आधारमा उनीहरूको खातामा रकम नभए तापनि निश्चित सीमासम्मको रकम झिक्न दिने सुविधालाई नै ओवरड्राफ्ट भनिन्छ। सक्यो, यत्तिकै नै हो, यति नै। र एउटा इक्जाम्पल दिएर तपाईँ बुझाइदिनुहुन्छ, लगभग लगभग एउटा इक्जाम्पल दिएर एक पानासम्म जान्छ। मलाई लाग्छ कि तपाईँहरूले बुझ्नुभयो। प्लिज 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 यो भिडियोलाई सेयर गर्नुहोस् सबै साथीहरूलाई जसलाई थाहा छैन यसको बारेमा, सेयर गर्नुहोस्। र मेरो लास्टमा हर्टली रिक्वेस्ट छ कि सब्सक्राइब गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु मोर अपडेट्सको लागि, र साइडमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि म जुन पनि भिडियो हाल्छु तपाईँहरूको समक्ष सबभन्दा पहिले जाओस्। ल bye, thanks for watching नेपाली लोक सेवा।